राष्ट्रको शान हामी किसान। आदरणीय कृषक एवं दर्शक साथीहरू नमस्कार। तपाईँ जुन दृश्य देखिरहनु भएको छ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो। मल्चिंग विधिद्वारा काउली खेती गरिएको छ र गह्रोभरि मल्चिंग गरिएको छ, तर छेउमा भने मल्चिंग गरिएको छैन। तपाईँलाई अचम्म लाग्न सक्ला, कृषकले ध्यान नदिँदा यो जुन ड्याङ छ खुल्ला नै छ, मल्चिंग गरिएको छैन। उहाँहरूको ढङ्ग नपुगेर हो, किनभने विगतका केही वर्ष यता मैले चाहिँ मल्चिंग विधिद्वारा हिउँदमै चाहिँ काउली बन्दा लगाउने गरेको छु र अहिले पछिल्लो समय सबैले सिको गर्दै लगाउन थाल्नु भएको छ। यो भने पक्कै खुसीको कुरा हो। तपाईँ नजिकै देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मल्चिंग लगाइएको छ, छेउको ड्याङ खाली छैन। सिङ्गल ड्याङ मसिनो ड्याङमा पनि मल्चिंग गर्न सकिने विधि म तपाईँलाई बताउँदैछु। यसरी सिङ्गल ड्याङ मसिनो ड्याङमा मल्चिंग गर्नको लागि चाहिँ जुन हामीले मल्चिंग प्रयोग गर्छौँ त्यसलाई चाहिँ लम्बाइपट्टिबाट दोब्र्याएर आधी बनाउने र दुई भागमा बाँड्ने र एउटा भाग चाहिँ पुरै यो सिङ्गल ड्याङमा हामीले लगाउन सक्छौँ, सजिलै लगाउन सक्छौँ, खाली राख्नु पर्दैन। कतिपय धेरै कृषकहरूले चाहिँ यो छेउको ड्याङ मसिनो ड्याङ हामीले सिङ्गल ड्याङ पनि भन्ने गर्छौँ, यसरी खुल्ला राख्नु भएको छ। यो चाहिँ उहाँ।